देशको सर्वाङ्गीण विकासका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपाली राजनीतिको क्षेत्रमा युवाहरूको सक्रियता र सहभागिता बढाउनका लागि ग्लोबल युथ पार्लियामेन्टले कार्यक्रम सञ्चालन गरेको छ, जसमा देशभरका 165 जना युवाहरू निर्वाचित भएर शपथ ग्रहण समेत गरिसकेका छन्। राजनीतिक विकास र नेतृत्व विकासका लागि युवाहरूले के कस्ता योजनाहरू अगाडि बढाउने छन् त, यस विषयमा कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम रविन्द्र कार्की, मेरो घर चाहिँ जुम्ला। म रिद एकाडेमीमा कानुन संकायमा अध्ययनरत छात्र।
अनि यो युवा संसद भनेको चाहिँ के होला, अनि यसमा हजुरले सहभागिता लिनुभएको छ, सहभागिता लिनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
युवा संसद भन्दा बित्तिकै जुन हामी एउटा नमुना युवा संसद, जुन देशभरिभित्र रहेका हामी युवाहरूको जम्का भेट भएर हामीले देशको बारेमा केही आवाज उठाउनुपर्छ, देशमा जल्दो बल्दो चाहिँ यो परिस्थितिलाई चाहिँ हामीले चुनौतीलाई चाहिँ सामना गर्ने एउटा थलो को रूपमा हामीले युवा संसदलाई लिन्छौँ। र म यो युवा संसदमा आउँदाखेरि चाहिँ मैले आफ्नो क्षेत्रमा भएका समस्यादेखि लिएर आफ्नो राष्ट्रमा भएका समस्याहरूलाई उजागर गर्नुको लागि यहाँ आएको छु।
अनि नेपालको वर्तमान राजनीतिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
नेपालको वर्तमान राजनीति हेर्दाखेरि हामीले नेपालमा चाहिँ अस्थिरता देखेका छौँ, राजनीतिक अस्थिरता छ नेपालमा र यसलाई चाहिँ हामी युवाहरूले एउटा नमुना युवा संसदको आधारमा चाहिँ हामीले देशमा राजनीतिक स्थिरता ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। देशमा अहिले धेरै चुनौतीहरू छ, राजनीतिक चुनौती, देशको अर्थतन्त्रदेखि लिएर देशमा विभिन्न चाहिँ नेपाली जनताहरू चाहिँ विदेशिनु परेको छ, यस्ता विभिन्न समस्याहरू छन्। यसलाई हामीले कसरी उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसैले चाहिँ हामीले नमुना संसदमा यो आवाज उठाउनुपर्छ भन्ने।
नेपालको राजनीतिक नेतृत्वले जनमुखी र जनचाहना अनुरूप कार्य गर्न किन नसकेको होला?
यसमा विशेष गर्दाखेरि राजनीतिक लिडर को आधारमा पनि हुन्छ, जसले चाहिँ एउटा राजनीतिक स्तरमा रहेको, राजनीतिक पदमा रहेको व्यक्ति चाहिँ आफू सक्षम छैन र राष्ट्रको लागि उसले कुनै बोल्न सक्दैन अथवा राष्ट्रमा आएका चुनौतीहरूलाई सामना गर्न सक्दैन, लिडरसिप गर्न सक्दैन भने यस्तो अवस्थामा त्यस्तो चुनौतीहरू आउन सक्छ र त्यो होला, त्यस्तो हुनसक्छ भन्ने।
सांसदमा सहभागी भएर तपाईँले कुन कुन विषयमा आवाज उठाउने योजना बनाउनु भएको छ त?
मैले विशेष गरेर संसदमा सहभागी हुँदाखेरि मैले एउटा चाहिँ आफ्नो क्षेत्रमा मात्रै नभएर आफ्नो क्षेत्रका विकट क्षेत्रहरूका समस्याहरूलाई मात्र नभएर होल एउटा देशलाई समेटेर देशमा भएका अहिले वर्तमान जल्दो बल्दो समस्याहरू, चुनौतीहरू, राजनीतिक अस्थिरताहरूलाई लिएर देशमा भएका विकास पूर्वाधारका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूलाई चाहिँ उठाउने, आवाज उठाउने त्यो मेरो एउटा प्रतिबद्धता हो र नमुना संसदमा म त्यो उठाउँछु भन्ने मलाई लाग्छ।
सांसदमा तपाईँको सक्रियता कस्तो रहनेछ त अबका दिनहरूमा?
अबका दिनहरूमा मलाई यो नमुना संसदमा मात्र नभएर एउटा देशको संसदमै गएर पनि आवाज उठाउने, बोल्ने एउटा इच्छा छ, हुडुटी छ र मलाई लाग्छ यो नमुना संसदमा पनि राम्रै हुन्छ जस्तो लागेको छ।
सांसदमा सहभागी भएर तपाईँले कुन कुन विषयमा आवाज उठाउने योजना बनाउनु भएको छ त?
विशेष गरी म त स्वयं उठाउने नै छु र हाम्रो युवा सांसदहरू सबैले उठाउने आवाज भनेको चाहिँ बेरोजगारी विरुद्ध हैन, बेरोजगारी जुन युवाहरू भइरहेछ नि त यो किन भइरहेछ, यो विषयमा हामीले चाहिँ हाम्रो माननीय सांसदहरूसँग चाहिँ हामी युवाहरूले उठाउनेछौँ भने भ्रष्टाचार विरुद्ध आवाज उठाउँछौँ। अनि अवसरको असमानता भइरहेछ नि त, जुन अवसर पाउनुपर्ने ठाउँमा चाहिँ असमानता भइरहेको हुन्छ, त्यो विरुद्ध हामीले आवाज उठाउँछौँ। शिक्षा गुणस्तरका लागि उठाउँछौँ, प्राविधिक आत्मनिर्भर बनाउनका लागि उठाउँछौँ, स्वदेशमै सम्भावना खोज्नुपर्छ भनेर चाहिँ हामीले युवाहरूलाई पनि जागरण गराउने एउटा अभियान पनि चाल्छौँ भन्ने चाहिँ हो।
ए, अनि सांसदमा तपाईँको सक्रियता कस्तो रहनेछ त?
अब जहाँसम्म लाग्छ होइन, मैले योभन्दा अगाडि पनि युवा सांसदमा आउन धेरै पनि प्रयास गरिरहेको थिएँ, जस अब यसमा आउन पाएँ होइन, म यसमा एकदम निचोडको साथ म आफूले जति गर्न सक्ने, म युवा एउटा भएको हैसियतले मैले गर्न सक्ने भूमिका चाहिँ म निर्वाह गर्छु भन्ने छ।
नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो नाम कविन्द्र ढकाल, मेरो घर चाहिँ तनहुँ, क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद।
अनि सङ्घीय संसद हुँदाहुँदै युवा संसदको आवश्यकता चाहिँ किन परेको हो?
मुख्य गरी सङ्घीय सांसद हुँदाहुँदै युवा सांसद किन पर्यो भन्ने कुरा क्वेसनको लागि धेरै धेरै धन्यवाद। तपाईँले सोध्नुभएको क्वेसन एकदमै महत्त्वपूर्ण छ।
आजको दिनमा हेर्दाखेरि जुन चाहिँ सङ्घीय संसदमा हामीले चाहिँ अभ्यास भइरहेको हेरिरहेका छौँ र हामीले चाहिँ त्यो कुरा चाहिँ हामीले सिकिरहेका छैनौँ र हामी युवा पुस्तामा चाहिँ हामीले त्यो कुरा चाहिँ देख्न कस्तो भन्दाखेरि अभ्यास गर्न पाइरहेका छैनौँ। यो अभ्यासको रूपमा चाहिँ हामीले यो राष्ट्रिय युवा संसदलाई लिन सक्छौँ र राष्ट्रिय युवा संसदलाई चाहिँ हामीले मुख्य गरी कसरी चाहिँ हामीले सङ्घीय संसदमा गएर बोल्ने, हामीले अब बोल्न हुने नहुने म जान्दिनँ, तर हामीले हिजो मात्र हेर्न सक्छौँ हाम्रो सभामुखज्यूले मा मा भनेर बोलिरहनु भएको थियो। त्यो शब्दहरू बोल्दाखेरि कतिको उपयुक्त हुन्छ र कतिको उपयुक्त हुँदैन भन्ने कुराहरू सङ्घीय संसदमा गएर बुझ्न नसक्दाखेरि र अभ्यास नलिँदाखेरिको अवस्थामा यस्तो जटिल अवस्था फेस गरिरहनु परेको छ। त्यसैले चाहिँ राष्ट्रिय युवा संसद एकदमै महत्त्वपूर्ण छ एउटा युवाहरूको लागि। भोलिको दिनमा कसरी अगाडि बढ्ने र सङ्घीय संसदमा गएर कसरी फेस गर्ने भन्ने कुरालाई चाहिँ यसले मुख्य जिम्मेवारी लाग्छ जस्तो लाग्छ मलाई।
तपाईले नेपालको वर्तमान राजनीतिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले वर्तमान राजनीतिक अवस्थालाई अलिकति दयनीय अवस्था र अलिकति डरलाग्दो भयङ्कर अवस्थाको तरिकाले हेरिरहेको छु। किन भन्दाखेरि अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि अब पहिला राजतन्त्र थियो, राजतन्त्रमा हुँदाखेरि विभिन्न राजाहरूले आफैले हडपेर विभिन्न ठाउँहरू गरिरहेका थिए। त्यस पछाडि हामीले दलीय हिसाबमा गयौँ। दलीय हिसाबमा पनि अहिले कस्तो छ भन्दाखेरि अहिले हामीले हेर्न सक्छौँ नयाँ पार्टीहरू कति उत्पादन पनि भइरहेका छन् र सबैलाई आफूलाई पोस्टकै लागि चाहिँ दौडिरहेको अवस्था छ। जसलाई पनि कुर्सीमा नै पुग्नु छ र भोलिको दिनमा म कसरी चाहिँ ठाउँमा पुग्न सक्छु भन्नेको लागि मात्रै लडिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ एकदम जटिल अवस्थामा छौँ। अहिलेको जुन तरिकाले चाहिँ हामीले चाहिँ राजनीति अवस्थाले गर्दाखेरि हामी जस्ता युवाहरू पनि जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो त्यो तरिकाले बढ्न सकिरहेका छैनौँ भन्ने कुराहरू लाग्छ म्याम। अहिलेको राजनीतिक अवस्थाले एकदमै जटिल अवस्थामा पुर्याइरहेको छ। युवा पुस्तामा पनि मुख्य गरी चाहिँ यसले रोजगार सिर्जना गर्न सकिरहेको छैन, नयाँ फ्याक्ट्री उद्योग कल कारखाना उत्पादन गर्न सकिरहेको छैन। जस झगडा भइरहेको छ त आफ्नै पोस्ट, आफ्नै पावर र आफ्नै कुर्सीको लागि मात्र भइरहेको छ।
सांसदमा सहभागी भएर तपाईले कुन कुन विषयमा आवाज उठाउने योजना बनाउनु भएको छ?
मुख्य गरी प्रश्नको लागि धेरै धेरै धन्यवाद म्याम। म सांसद भएर अब मेरो जिम्मेवारी कसरी लिने भन्ने कुरा चाहिँ मैले आफू तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित भइसक्दाखेरि मैले एकदमै जटिल रूपमा लिएको छु र मैले चाहिँ मुख्य गरी युवा पुस्तालाई हेर्ने चाहिँ मैले निर्णय गरेको छु र युवा पुस्तामा पनि युवा पुस्ता जो चाहिँ एउटा शिक्षित वर्गबाट पर्छ। किन भन्दाखेरि हामीले चाहिँ अहिलेको अवस्थामा के छ भन्दाखेरि जुन वर्गलाई हेर्नुपर्ने त्यो वर्गलाई हेर्न सकिरहेका छैनौँ जस्तो लाग्छ म्याम। त्यसैले चाहिँ हामीले मुख्य गरी युवा शिक्षित वर्ग र त्यो वर्गलाई समाजमा कसरी रूपान्तरण गराउने र हाम्रो समाजलाई कसरी रेखदेख गर्न लगाउने भन्ने विषयमा हेर्नेछु मुख्य गरी चाहिँ।
नमस्ते, तपाईको परिचय?
नमस्ते, म चाहिँ इन्जिनियर नवीन चौलागाई हो। यो अहिलेको राष्ट्रिय युवा संसदमा चाहिँ म मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको छु।
अनि यो युवा संसद भनेको चाहिँ के हो अनि यसमा सहभागिता हुनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ तपाईको?
युवा संसद चाहिँ बिल्कुलै गैर राजनीतिक एउटा संस्था हो, जसमा चाहिँ हामी जस्तो युवाहरू आफ्नो चाहिँ अब अगाडिको दिनमा अथवा भोलिको दिनमा चाहिँ कसरी आफ्नो तपाईँको नेतृत्व विकास कसरी गर्ने अथवा अझ भनौँ देशप्रेममा लागेका युवाहरूलाई चाहिँ कसरी अगाडि बढाएर चाहिँ भोलिको दिनमा देशमा चाहिँ के योगदान गर्न सकिन्छ भन्नको लागि चाहिँ अगाडि बढ्ने हामी चाहिँ एउटा संस्था अथवा एउटा प्लेटफर्म हो, जुन चाहिँ विगत 10 वर्षदेखि चलिआएको छ र हालसालै यो चाहिँ झन्डै झन्डै तपाईँको 2 वर्षको टेन्युर हुन्छ र यसमा के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ ट्रेनिङहरूले पनि गभर्न गर्दै अगाडि लग्ने हो।
ओके, अनि तपाईको विचारमा नेपालमा युवाको लागि मुख्य चुनौतीहरू चाहिँ के के रहेका छन्?
यसो छ, वास्तवमा भन्नुपर्दाखेरि म्याक्सिमम् युवाहरू त विदेशी नै बाध्य भइसकेका छन्। अब कति कति कुराहरू चाहिँ देशको परिस्थितिले होस् अथवा इकोनोमिक अवस्थाले गर्दाखेरि पनि म्याक्सिमम् युवाहरू चाहिँ बाध्य भइसकेका छन् कि विदेशिनको लागि अथवा अरू बाटोहरू रोज्न थालिसकेका छन्। तर हामी जस्ता युवाहरू चाहिँ बिल्कुलै पनि हामी चाहिँ नेपालमा बस्नु अथवा नेपालमा चाहिँ हामी केही गर्छु भनेर लाग्नु चाहिँ हाम्रो बाध्यता नभइकन चाहना भएको कारणले गर्दाखेरि चाहिँ यसरी अगाडि बढ्न सकेको खण्डमा चाहिँ देशमा चाहिँ केही गर्न सकिन्छ भन्ने कुरा हो। तर चुनौती के छ भन्दाखेरि एउटा जस्तै पढेका हुन्छन् युवाहरू, मास्टर डिग्री गरेका हुन्छन्, म आफै पनि मास्टर डिग्री होल्डर हो, तर एउटा उचित स्थान नपाएको कारणले गर्दाखेरि बाहिर जान बाध्य भएको कारणले गर्दाखेरि यस्तो प्लेटफर्मले गर्दाखेरि भोलि एउटा यो प्लेटफर्मले चाहिँ एउटा सेतुको भूमिका अथवा एउटा ब्रिजिङ गर्न सक्यो भने चाहिँ हामी जस्तो युवाहरूलाई पक्कै पनि एउटा सहजीकरण हुन्छ होला।
अनि सांसदमा सहभागी भएर तपाईले कुन कुन विषयमा आवाज उठाउने योजना बनाउनु भएको छ त?
ओके, वास्तवमा भन्नुपर्दा म आफै एउटा सिभिल इन्जिनियर पनि हो र वातावरणविद पनि, म क्लाइमेट चेन्जमा मास्टर्स पनि गरेको छु र अहिले जति पनि हाम्रो पूर्वाधारका कुराहरू छन्, त्यसपछि गएर गाउँ विकासका कुराहरू छन्, सहरलाई पनि बजारीकरण गर्ने कुराहरू भयो, सँगसँगै प्लानिङका कुराहरू भयो, बेसिकली यही कुरामा हेरेर सँगसँगै वातावरण मैत्री नेपाल चाहिँ यसै पनि वनजनको धनी देश र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, इन्भाइरोमेन्टल एस्पेक्टका कुराहरू सँगसँगै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरूलाई नै म अगाडि बढाउन चाहन्छु अथवा त्यसरी हेरेको छु।
अन्तिममा चाहिँ सांसदमा तपाईको सक्रियता कस्तो रहनेछ त?
निश्चय पनि मैले अघि पनि भनिहालेँ, म एज अ पर्सन नेपाल बस्नु चाहिँ मेरो बाध्यता नभइकन चाहना भएको कारणले गर्दाखेरि यस प्रोग्राममा म आफ्नो फुल इफोर्ट दिनेछु र अगाडि बढ्नको लागि भोलिको दिनमा राजनीतिक पृष्ठभूमिमा गइन्छ गइँदैन थाहा छैन, तर आफ्नो नेतृत्व विकास गरेर भोलिका युवाहरूलाई अथवा सँगसँगैका युवाहरूलाई अगाडि बढाउन म पक्कै पनि सहयोग गर्ने नै छु।
नमस्ते, तपाईको परिचय?
नमस्ते म्याम, मेरो नाम सारिका शिवाकोटी। म चाहिँ दोलखा जिल्लाबाट क्षेत्र नम्बर 1 बागमती प्रदेश क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्ने त होइन, तर पनि सपोर्टरको लागि चाहिँ यहाँ उपस्थित भएको छु। नेसनल युथ पार्लियामेन्ट चाहिँ कुनै राजनीतिक होइन जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। अब कतिपय ठाउँमा लुकेका कुराहरू हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ खोजेर हुन्छ नि, अब त्यसलाई सर्च गरेर, रिसर्च गरेर, सर्च गरेर त्यसलाई कसरी डेभलप गर्ने त। अझ राजनीति र राजनीतिक ठाउँहरूमा नपुगेको नगरेको डेभलपहरू चाहिँ नेसनल युथ पार्लियामेन्टका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यस्तो अब कतिपय ठाउँहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक कतिपय कुराहरू नै डेभलप भएको छैन नि त। ती कुराहरूलाई नै डेभलप गर्नका लागि चाहिँ यस्तो सङ्गठनहरू चाहिँ अझ पनि आउनुभयो भने चाहिँ झन् डेभलप हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि राष्ट्र त्यो पार्लियामेन्टको जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै सबैसँग त एउटै नलेज हुँदैन नि त। प्रत्येकले आफ्नो आफ्नो नलेज प्रस्फुटन गर्दा पनि 165 जनाले त धेरै कुराहरू डेभलप गर्न सक्यो नि त। त्यही भएर नि त्यस्तै त्यस्तै होला भन्ने लाग्छ मेरो विचारमा चाहिँ।
अनि तपाईले चाहिँ नेपालको वर्तमान राजनीतिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
नेपालको तत्कालीन वर्तमान राजनीति चाहिँ अब यस्तो छ कि हामी त युवा वर्ग हो नि त होइन, यो जेनेरेसन त हामी त युवामा जेनेरेसन हो। तर अहिलेको जेनेरेसनको मान्छेहरूले चाहिँ जीवनयापन गर्नको लागि धेरै कष्टकर भइसक्यो कि। जस्तै राजनीति मान्छेहरूले राजनीति दलमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग डेभलपै गर्नु भएन कुनै पनि कुराहरू। जस्तै युवाहरूलाई प्रतिनिधित्व गरेर कुनै पनि कामहरू सञ्चालन गर्नुभएको भए त आज युवाहरू पनि त्यही राजनीतिमै सपोर्टर हुन्थ्यो होला नि त, यता नेसनल युथ पार्लियामेन्ट जन्मिँदैन थियो होला। त्यही भएर यो राजनीतिमा चाहिँ म सेटिस्फाई छैन, किनकि सेटिस्फाई नहुनुको कारण चाहिँ हाम्रो लागि त केही अचिभमेन्ट नै छैन नि त। हाम्रो क्यापासिटी कति छ, हामीसँग भएको के अरे त्यो नलेजहरू नै युटिलाइज छैन। हामी एजुकेसन छ हामीसँग, तर एजुकेसन हामीले कहाँ लगेर राख्ने त? एजुकेसन भएको सर्टिफिकेट हामीले सिरानीमा मात्रै सीमित राखेर त हाम्रो फ्युचर त सेक्योर छैन नि त। त्यही भएर यो राजनीतिक दलले चाहिँ जति पनि छन् उहाँहरूले चाहिँ कसँग कति नलेज छ अनि कसलाई कुन चाहिँ के अरे स्वरोजगार विकास गर्ने केमा नलेज छ, यसलाई के सिपमूलक तालिम दिँदा व्यवस्था ठिक हुन्छ भन्ने कुराहरू चाहिँ बुझेर चाहिँ उसले केही कामहरू गर्यो भने राजनीतिक दलहरूले युवाहरूलाई नै म के अरे सक्षम बनाउँछु, स्वरोजगार गराउँछु, देशमा केही गर्छु भन्ने कुराहरू गरेदेखि चाहिँ म पनि सेटिस्फाई हुन्थ्यो होला म्याम।
अनि राष्ट्रिय युवा संसदले चाहिँ कसरी यो रोजगारीको अवसरलाई सिर्जना गर्ला, शिक्षा क्षेत्रमा कसरी राम्रो गर्छ होला तपाईँको विचारमा?
नेसनल युथ पार्लियामेन्टमा रहेका सांसदहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा के कुराहरूको चाहिँ कमी छ त, शिक्षा छ कि सडक, खानेपानी, स्वास्थ्य, के के कुरामा चाहिँ के समस्याहरू छन् अनि त्यसको सोल्युसन चाहिँ के हो त भनेर सोल्युसन उनीहरूले माथि के अरे संसद हल होइन, जहाँ जहाँ चाहिँ त्यसको मूल्याङ्कन हुन्छ नि त, आफ्नो समस्याहरू बताउन सकिन्छ, त्यहाँसम्म पुर्यायो भने नै केही कुरा त मूल्याङ्कन होला नि त। के युवाहरूको चाहिँ कति कुराहरू सुन्दैलान् नि त भन्ने सोचले चाहिँ मैले त्यो एक्सपेक्टेसन राखेको छु यो युवा सांसदबाट।
नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो नाम चाहिँ दीपक देवकोटा, पश्चिम अछामबाट प्रतिनिधित्व गरेर अहिले राष्ट्रिय युवा संसदमा आएको छु।
अनि तपाईँले राष्ट्रिय युवा संसदमा आउनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ अनि राष्ट्रिय युवा संसदलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
म राष्ट्रिय युवा संसदमा आउनुको प्रमुख कारण चाहिँ होइन, अब हाम्रो के छ भन्दाखेरि एउटा युवालाई प्रतिनिधित्व गरेर होइन, युवाको व्यक्तित्व विकास अथवा सिपहरू डेभलपमेन्ट गर्नुको लागि होइन, युवाले कसरी सशक्तिकरण गर्ने होइन, युवाले समाजमा कसरी के अरे स्थापित गर्ने होइन, त्यो कुराहरूलाई यहाँ राष्ट्रिय युवा संसदले त्यसलाई प्रतिनिधित्व गरेर हामी युवाहरूलाई पठाएको छ।
अनि नेपालको राजनीतिक नेतृत्वले जनमुखी र जनचाहना अनुरूप काम गर्न नसकेको हो, किन नसकेको होला?
यस्तो सरकारले काम गर्न सकेको भन्न मिल्दैन। तपाईँले हामीले 2007 सालको क्रान्तिदेखि अहिले 2062-63 को जनआन्दोलनसम्म त्योभित्र जति पनि घटनाहरू घटे होइन, ती विकासकै रेभोल्युसनकै घटनाहरू घटिरहेको छ होइन। 2046 सालपछि पुनः बहुदलीय व्यवस्था स्थापना गरियो, 61-62 सालमा चाहिँ जनयुद्ध नै भयो होइन, विकास नभएको होइन। तर हाम्रो चाहिँ माथि सरकारमा बसेको जुन व्यक्तित्वहरू हुन्छ उनले चाहिँ राम्रो पोलिसी निर्माण गर्न सकेको छैन होइन, ट्रान्सपरेन्सी पारदर्शिता छैन, उनीहरू कूटनीतिक छैन, उनीहरूले राम्रोसँग बुझेन। किनकि उनीहरूको यसमा चाहिँ के थियो भन्दाखेरि यति विकास भएको थिएन, यो ग्लोबलाइजेसन त्यति भएको थिएन। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ यो कुराहरू अगाडि बढाएका हौँ।
सांसदमा सहभागी भएर तपाईँले कुन कुन विषयमा आवाज उठाउने योजना बनाउनु भएको छ त?
अब म चाहिँ एकदमै रिमोट एरियाबाट प्रतिनिधित्व गरिरहेको छु, अछामबाट होइन। त्यहाँ चाहिँ शिक्षाको अवस्था एकदमै नाजुक छ, बालबालिकाहरू शोषण छन्, एकदमै अहिलेको हाईमा आएको छाउपडी प्रथा छ होइन। तिनीहरू चाहिँ महिला दिदीबहिनीहरू चाहिँ एकदमै पीडित छन् होइन, त्यो अन्धविश्वासको कुप्रथामा होइन तिनीहरूलाई छ। अनि के अरे युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने छ। जस्तै म त्यो ठाउँबाट प्रतिनिधित्व गरिरहेको छु, भोलि म माथि जाम्ला पछाडि रहम्ला, अरू साथीहरू स्थापित हुन्छ होइन, तिनीहरू छ होइन। स्वास्थ्यको क्षेत्रमा छ, अहिले हाम्रो सुदूरपश्चिम तपाईँले देख्नै भएको छ होइन, कति पछाडि छ, अझ कर्णालीतिर जानै भएको छैन तपाईँ, हुम्ला जुम्ला दैलेख माथि अछामतिर जानु कस्तो के अरे स्वास्थ्यको अवस्था नाजुक छ होइन। त्यो कुराको लागि एउटा जनचेतनामूलक कार्यक्रम हामीले त्यो गरेका पनि छौँ र हामी यहाँ यो ठाउँमा स्थापित भइसकेपछि फेरि हामी त्यो ठाउँमा गएर जनचेतनामूलक कार्यक्रम गरेर युवाहरूलाई, महिलाहरूलाई, बालबालिकाहरूको क्षेत्रलाई त्यहाँ चाहिँ डेभलपमेन्ट गर्ने हाम्रो चाहिँ योजना छ।
तपाईँको विचारमा अहिलेको समयमा युवाहरूलाई कतिको चुनौतीहरू थपिएका छन् त?
तपाईँले क्वेसन एकदमै राम्रो गर्नुभयो, किनकि युवाहरूलाई चाहिँ एकदमै युवाहरू अहिले चाहिँ विदेश पलायन भइरहेको छ, ब्रेन ड्रेन भइरहेको छ। युवामा भएको चाहिँ के भएको छ, दिमागहरू चाहिँ होइन, जो ब्रेन छ नि युवाहरूको, त्यो अर्को देशमा युज भइरहेछ होइन। युवाहरू धेरै के अरे देश छोडेर गइरहेछ, किन गइरहेछ होइन? एउटा देशमा चाहिँ राम्रो पोलिसीहरू छैन, गभर्मेन्ट स्थिर छैन क्या, राजनीतिक स्थिर छैन। भोलि एउटाको सरकार आउँछ, पर्सि अर्काको सरकार आउँछ, त्यो आइसकेपछि एउटा वैमनस्यता स्थापित हुन्छ क्या, मान्छेमा घृणा स्थापित हुन्छ। अब जस्तै विश्वविद्यालयमा जानुहोस्, हामी भनेको ब्याचलर लेभलमा पढिरहेको छु होइन, त्यो युनिभर्सिटीमा के हुन्छ भने राजनीति हुन्छ, जस्तै पार्टीका कार्यकर्ताहरू उत्पादन गर्ने होइन, पार्टीले चाहिँ त्यो विश्वविद्यालय चलाउने होइन, त्यहाँ राम्रो के अरे पोलिसीहरू विश्वविद्यालयमा स्थापित हुन सकेको छैन। त्यस कारणले गर्दा युवाहरू राम्रो शिक्षा नपाएर, रोजगार नपाएर होइन, अन्य स्वास्थ्यको के अरे स्वास्थ्यको क्षेत्र पछाडि परेर भौतिक सेवा सुविधाबाट वञ्चित भएर अनि युवाहरू देश छोडिरहेको छन्। हामीलाई चुनौती होइन, एउटा अवसर भन्न मिल्दैछ।
अनि यस्ता कार्यका लागि राष्ट्रिय युवा संसदले के भूमिका खेल्छ त?
अब अहिले हामी भर्खर स्थापित भएको छौँ राष्ट्रिय युवा संसदमा होइन, हामीले आवाज उठाउँछौँ, हाम्रो जिल्लाको प्रदेशको प्रतिनिधित्व गर्छौँ र कसरी अगाडि बढ्ने, के अगाडि गर्ने, के अरे कसरी अगाडि गर्ने भन्ने एउटा ब्लु प्रिन्ट छ हामीसँग, त्यो कार्ययोजना छ। त्यो कार्ययोजना अनुसार हाम्रो आयोजकलाई पठाउँछौँ। हामीले कसरी हुन्छ के अरे लेटर दिएर हुन्छ कि अन्य थ्रोबाट कसरी त्यो के अरे त्यो विषयवस्तुहरू समेटिन्छ होइन, त्यो कुराहरू अबको नेक्स्ट दिनमा आउँछ।
तपाईँको परिचय?
म सुदीप खड्का, गोर्खा क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित युवा सांसद।
अनि युवा सांसदमा सहभागिता हुनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ त तपाईँको?
यस युवा संसदमा म लाग्नुको मुख्य कारण चाहिँ के हो भन्दा, हामी युवा भइसकेपछि हामीले चाहिँ अब देश कसरी विकास गर्ने, देशको लागि हामीले के चाहिँ गर्न सक्छौँ भन्ने हामीले कुराहरू के चाहिँ कसरी चाहिँ हामीले देशलाई परिवर्तन गर्न सक्छौँ, देशमा परिवर्तन चाहिँ हामीले के लिएर आउन सक्छौँ। हामीले सबैतिर सुन्छौँ, अब नेताहरू बुढा छन्, बुढा नेता भए यिनीहरूले केही पनि गर्दैनन् भन्ने हामीले कुराहरू सुनिरहेका हुन्छौँ। तर हामी एज अ युथ, हामी युवा भएर चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ, हाम्रो प्लानहरू के हुन्छ, हामीले हाम्रो देश विकास गर्नलाई हाम्रो नेतृत्व हामीले कसरी चाहिँ हामीलाई देशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई अघि लिएर चाहिँ हामी आज यस युवा संसदमा आएका छौँ।
नेपालको राजनीतिक नेतृत्वले जनमुखी र जनचाहना अनुरूप काम गर्न नसकेको हो त?
अब यो कुरा चाहिँ कस्तो छ भन्दा सबै जनचाहना अनुसार कार्य गर्न पनि सक्दैन, तर कार्यहरू भइरहेको छ, नभएको भन्न मिल्दैन, तर चाहेको अनुसार कार्यहरू भएको छैन। अब हाम्रो अहिले देशको प्रमुख हिसाबमा चाहिँ हाम्रो के चाहिँ हुन सकिरहेको छैन भन्दा हाम्रो देशमा सबैभन्दा बढी युवाहरू हुनपर्ने ठाउँमा युवाहरू चाहिँ अहिले विदेशमै बस्ने। अब हामी अब एज अ अब युथ हामी अब कलेज पढ्दा हामी क्लासतिर बस्दाखेरि साथीहरूसँग बसेर सोध्छौँ, तिमीहरू भोलि पर्सि के बन्छस्, तिमीहरू के गर्छौ भन्ने कुरामा हामी देशमा बसेर देशको लागि राम्रो हुने कार्यहरू गर्छौँ भन्ने हाम्रो चाहना हुन्छ। तर हाम्रै साथीहरूको के चाहना हुन्छ, नेपालमा केही पनि हुँदैन, नेपाल अब सकियो, नेपालमा हामीले केही पनि गर्न सकिँदैन भन्ने उनीहरूको धारणालाई हामीले त्यो धारणालाई परिवर्तित गर्न चाहन्छौँ।
तपाईको विचारमा नेपालमा युवाहरूको लागि मुख्य चुनौतीहरू चाहिँ के के रहेका छन्?
नेपालमा युवाहरूको लागि मुख्य चुनौती भनेको चाहिँ रोजगारी। अब कस्तो हुन्छ भन्दा पढाइ शिक्षाको क्षेत्रमा अलि विकसित छ अहिले नेपाल। शिक्षाको क्षेत्रमा विकसित भएर नेपालमा हामीले कोर्सहरू गर्न सकिन्छ, तर त्यो कोर्स गरे बमोजिमको हामीले रोजगारी पाउन सकेका छैनौँ। युवाहरूको मुख्य चाहना भनेको के हुन्छ त भन्दा श्रम हामीले गर्छौँ, हामी देशमा गर्न तयार छौँ, तर हामीलाई हाम्रो कार्य गरे बमोजिमको हामीले तलब पाउनुपर्छ भन्ने जुन मुख्य कारण हुन्छ। अब विदेशमा गएर त्यही काम गर्दा उनीहरूले 2 गुणा 3 गुणा बढी पाउँछन् भने नेपालमा बसेर हामी किन यति कम कमाउने भन्ने चाहिँ युवाहरूको मुख्य प्रब्लम देखिन्छ अहिलेको।
अनि युवा सांसदले चाहिँ रोजगारीलाई अगाडि बढाउनलाई के के योजना गरेको छ त?
यसो युवा सांसदले चाहिँ के गरेको छ भन्दा युवा सांसदले अब गर्नेवाला छ है। पहिला कुरा त युवा सांसद भनेको चाहिँ हामीलाई एउटा प्लेटफर्म दिएको छ जहाँ 165 क्षेत्रबाट युवाहरू, सोच फरक होला, विचार फरक होला, तर धारणा एउटै छ। हाम्रो धारणा के हो भन्दाखेरि हामी सबै देश विकास भएको हेर्न चाहन्छौँ। हामीले रोजगारीको लागि के गर्न सकिन्छ, रोजगारीको लागि हामीले अब सबैजना 165 जना हामी निर्वाचित जो जो छौँ उहाँहरू सबै छुट्टा छुट्टै क्षेत्रबाट आउनुभएको होला, पाल्नुभएको होला। उहाँहरू अब हामी सबैजना एकजुट भएर हाम्रो धारणाहरू के के छ त, हामीले के चाहिँ गर्न सकिन्छ त। अब केही पनि छैन भनेर नेपालमा अब के हेरेर सकियो नेपाल भनेर सबैलाई विदेश पठाउनु त कुरा होइन नि त। हामीले अब नेपालमै रहेर हामीले चाहिँ अब युवाहरूलाई दिन सक्ने, युवाहरूलाई हामीले नेपालमा गर्न सक्ने चाहिँ हामी अब त्यो प्लान बनाउनेछौँ।
सांसदमा तपाईको सक्रियता चाहिँ कस्तो रहनेछ त अबका दिनहरूमा?
अब हाम्रो यस युवा संसदमा हाम्रो सक्रियता कसरी हुनेछ भन्दा हाम्रो अब रेगुलर एजेन्डाहरू हामीले एजेन्डाहरूमा कुरा उठाउनेछौँ। र हाम्रो यहाँ चाहिँ कस्तो हुनेवाला छ भन्दा हाम्रो नेपालको संसदमा जसो सभामुख हुनुहुन्छ, मन्त्रीमण्डलहरू हुन्छ, हामीले यहाँ पनि त्यही प्र्याक्टिस गरेर त्यसरी नै अगाडि बढ्नेवाला छौँ।
एजेन्डाहरू चाहिँ के के राख्नु भएको छ त?
एजेन्डाहरू कस्तो भन्दा अब आज हाम्रो प्रशिक्षण कार्यक्रम पनि छ होइन, अब त्यो हुँदा चाहिँ हामीले अब आउने दिनहरूमा चाहिँ एजेन्डा बनाएर अघि बढ्नेछौँ।
नमस्ते, तपाईको परिचय?
नमस्ते, म चाहिँ विजय ओझा। म ग्लोबल युथ पार्लियामेन्टकोले आयोजना गरेको यस राष्ट्रिय युवा सांसदमा भोजपुर जिल्लाबाट निर्वाचित सांसद।
हजुर, तपाईका विचारमा चाहिँ राष्ट्रिय युवा सांसद भनेको के हो अनि तपाईको सहभागिता नि रहेको छ, तपाईले सहभागिता हुनुको मुख्य उद्देश्य के रहेको छ?
यो सर्वप्रथम त राष्ट्रिय युवा सांसद ग्लोबल युथ पार्लियामेन्टले आयोजना गरेको र एउटा यो 82 देशमा यसको प्र्याक्टिस भइसकेको र यो युवाहरूलाई राजनीतिसँग र त्यसै गरी सामाजिक कार्यका निमित्त जोड्नका निमित्त एउटा यो गठित संस्था हो भन्ने मैले बुझेको छु। र यसले चाहिँ यसको प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने हो भने र यसले चाहिँ युवाहरूले, जो युवाहरू छन् अहिले विदेश पलायन भइरहेका युवाहरूलाई नेपालमा केही गर्न सकिएन भन्ने छ, त्यसलाई चिर्नका निमित्त र नेपालमा एक खालको युवाहरूको जनशक्तिलाई वृद्धि गर्दै भोलिका दिनमा अगाडि बढ्नका निमित्त कार्य गर्न यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मैले ठानेको छु। तर यसका निमित्त यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन जरुरी छ।
राष्ट्रिय युवा सांसद धारणा ल्याउनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
यसको चाहिँ विशेष गरी युवाहरूलाई राजनीतिक त्यसै गरी सामाजिक चेतना अभिवृद्धि गर्ने र यस अनुसार राष्ट्र निर्माणका निमित्त राष्ट्रहरूलाई युवावर्गलाई तयार गर्ने नै हो भन्ने मैले बुझेको छु।
हजुर, अनि सांसदमा सहभागी भएर तपाईले कुन कुन विषयमा आवाज उठाउने योजना बनाउनु भएको हुनुहुन्छ त?
अब यसले हामीलाई विशेष गरी सेक्टरहरू यो यो क्षेत्रमा तपाईँहरूले काम गर्नु भन्ने कुरा चाहिँ दिएको छैन प्रष्टसँग। र मेरो विचारमा चाहिँ अब विशेष गरी समाजमा रहेका र युवामा विशेष गरी विकृतिहरू विसङ्गतिहरू जे जस्ता रहेका छन्, कुलतमा फस्ने, त्यसै गरी आफ्नो उद्देश्य अब एक खालको हुन्छ अर्कोतिर लाग्दिने, विदेशी पलायन गर्ने जो छ, यसका निमित्त नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरणहरू पेस गरौँ र युवाहरूलाई चाहिँ भोलिका दिनमा नेपालमा यो चाहिँ जो यो पार्लियामेन्टको सिस्टम यो हाम्रोमा भइरहेछ युथको लागि, यसले भोलिका दिनमा भोलि युवाहरू यसरी चाहिँ भोलि सांसद बन्न सक्छन् र युवाहरूले देशको विकास गर्न सक्छन् भन्ने कुरामा जोड्न निमित्त म भूमिका खेल्छु भन्ने मेरो धारणा।
तपाईको विचारमा नेपालमा युवाहरूका लागि चुनौतीहरू चाहिँ के के रहेका छन् होला?
चुनौती त विशेष गरी युवाहरू अहिले पछिल्लो समय राजनीतिक लगायत सामाजिक क्षेत्रमा अगाडि बढिराख्नु भएको यथार्थ त छ नै। त्यसका अतिरिक्त राजनीतिक नेतृत्वमा हेर्दा पनि र देशको नेतृत्व पनि समग्रमा चाहिँ युवाहरू केही हदसम्म आए तापनि समग्रमा चाहिँ अब बुढा तथा युवाहरू नभइकन वृद्ध पुस्ताले नै सम्हालिरहेको अवस्थामा युवाहरूलाई तत्कालै सबै नेतृत्व चाहिँ प्राप्त नहुने चाहिँ खालको चुनौती छ। त्यसै गरी जो विद्यमान रहेको यो एक खालको हाम्रो परम्परा त्यसै गरी संस्कृति छ, यसलाई चिर्नका निमित्त पनि धेरै चुनौतीहरू रहेका छन् र त्यसका समाधानका निमित्त लाग्नुपर्ने जरुरी मैले ठानेको छु।
अनि राष्ट्रिय युवा सांसदमा तपाईको सक्रियता चाहिँ कस्तो रहनेछ?
यसका निमित्त अब यो राष्ट्रिय युवा सांसद जुन ग्लोबल युथ पार्लियामेन्टले जुन आयोजना गरेको छ, यसले हामीलाई बताउला पनि यो विषयमा चाहिँ तपाईँहरूलाई हामी कार्य गर्न प्रेरित गर्छौँ भन्ला, सेक्टर पनि छुट्याउला, के के गर्ने हाम्रो कार्ययोजना पहिले त प्रष्ट हुनु पर्यो, त्यो विषयमा हामी प्रष्ट छैनौँ र त्यस पछाडि जे जस्ता कार्यहरू जिम्मेवारी दिन्छ त्यो चाहिँ कुशलतापूर्वक निर्वाह गर्ने हो। धन्यवाद।
अनि यो सुरु चाहिँ कहिलेबाट हुन्छ त योजनाहरू कार्यान्वयन गर्न? राष्ट्रिय युवा सांसदले कहिलेबाट सुरु गर्छ त?
आज हामीले शपथ ग्रहणको कार्यक्रम भएको छ र अब आजै ट्रेनिङ पश्चात चाहिँ हामीलाई यो सम्पूर्ण कुराहरू उहाँहरूले जानकारी गराउने बताउनु भएको छ, त्यस पछाडि सबै कुरा भन्न सकिन्छ, अहिले नै प्रष्ट भइसकेको छैन।
युवा सांसदहरू जोस, उत्साह र प्रतिबद्धताका साथ ग्लोबल युथ पार्लियामेन्टमा सहभागी भएका छन्, जसले भोलिका दिनमा नेपाली राजनीतिलाई युवामय बनाउन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट, काठमाडौँ।